नमस्कार हजुर, मेरो सानो भान्साघरमा आज के पाक्दैछ भन्दा चिकन बिरयानी, चिकन दम बिरयानी। मैले यो लगभग 3 किलो चिकनको मासु लिएको छु हर पार्टको। यसमा हजुरको यो खुट्टाको भाग पनि रहेको छ, छाती पनि रहेको छ, सबै भाग लिएको छु। र यसमा मैले आधा किलो दही हालेको छु, चिनी नभएको आधा किलो दही अनि 2 चम्चा मरिच अनि स्वाद अनुसारको नमक। अब यसलाई 4-5 घन्टा मेरिनेट गर्नको लागि म फ्रिजमा छोडिदिन्छु। हेर्दै जाउँ। हेर्नुहोस् होला हजुर, लगभग 5-6 घन्टा मेरिनेट गरिसकेँ। यसमा नुन र मरिचको धुलो हालेर मैले दही हालेर यो 3 किलो मासु छ भने यसमा आधा लिटर चिनी नभएको दही हालेर यसरी मेरिनेट गरेँ। अब लगभग जति मासु छ त्यति चप गरेको प्याज। स्पेसल यो नभई बिरयानी मिठो हुँदैन। यो हो बिरयानी मसाला। यसमा लसुन अदुवा, अब यति मासुलाई कति चाहिन्छ अन्दाजी लसुन अदुवा, सिङ्गो जिरा, खडा मसालाहरू, गरम मसालाहरू भनिन्छ नि हजुर, जस्तो ल्वाङ, सुकमेल, दालचिनी, इलायची, मरिच अनि जयपत्री, जायफल र खोर्सानी, सिङ्गो खोर्सानी 5-6 वटा, आफूलाई कति पिरो खान मन लाग्छ, र जिरा, सिङ्गो जिरा 5 चम्चा हालेर, लसुन अदुवा हालेर यो पेस्ट तयार गरेँ। अब एक कचौरा काजु यसलाई फ्राई गर्छु र यो धनियाँको चप, यो लगभग मैले हजुरको 1 महिना हुन लागिसक्यो हजुर। यो मैले यसरी अलिअलि हरियोको सट्टा पहेँलो पहेँलो देख्दैछ। यो चाहिँ मैले चप गरेर एकदम टाइट गरेर चप गरेर फ्रिजमा राखेको छु। अब हेरौँ हजुर। यो हजुर मेरो मिनी इलेक्ट्रोनिक फ्राई डिस, यो चाहिँ बत्तीले चल्छ। अब यसमा यो फ्रेन्च फ्राइजको तेल छ हजुर। अब यसमा म काजु तार्छु। यसमा यस्तो यो जाली भएको यस्तो खुबेल्टो परेको छ, यसमा म काजु हालेर ब्राउन गर्छु। सो यो चाहिँ हजुर मैले M&M online सपिङबाट किनेको, यो मजाको लाग्यो हजुर। यो 3500 रुपियाँमा मैले किनेको, धेरै मजाको लाग्यो। यसमा हजुरहरूले फ्रेन्च फ्राइज, पापडहरू तार्न सक्नुहुनेछ, काजु पनि म तार्छु, अनि अब समोसा, पकौडा जे पनि हजुरले तार्न सक्नुहुनेछ। फेरि कस्तो हजुरको यो तेल पनि हजुर मजाले यसमा छोपिने हुने हुनाले चाहिँ यो फोहोर पनि हुँदैन। अब हेरौँ, अब यदि हजुरले माछा तार्नुहुन्छ भने त्यो छुट्टै तेल गर्नु पर्यो। यदि पकौडा जस्तै पकौडा, काजुहरू, समोसाहरू तार्नुहुन्छ भने छुट्टै तेल गर्नु पर्यो। हेर्दै जाउँ हजुर। अब यो इलेक्ट्रोनिक मिनी यो जो फ्राई डिस चाहिँ तातिसक्यो। अब म हेर्नुहोस् त, यो यसरी राख्छु। अब म यसलाई छोपिदिन्छु। यसमा अटोमेटिक लाइटहरू पनि हुन्छ, हेर्नुहोस्। अब यो एकछिनमा रातो हुन्छ, यो धेरै तातो भयो भने आफसे आफ अटोमेटिक अफ पनि हुन्छ। अब हेर्दै जाउँ हजुर। यो इको फ्रेन्डली चुलो बाल्यौँ हजुर, श्रीमानज्यूले बाल्दी बक्सेको ठुलो कराही पसालेको छु, किनभने 3 किलो मासु परपरी भुट्नुपर्छ, प्याज पनि हाल्नुपर्छ। त्यसैले हामी आँगन बाहिर आएर पकाउँदैछौँ। इको फ्रेन्डली चुलोमाथि कराही बसाल्यौँ, सनफ्लावर ओइल हालेका छौँ। अब यसमा हामी खडा मसाला पुर्याउँछौँ, हेर्दै जाउँ हजुर। अब तेल तातिया जस्तै छ हजुर। अब म यो खडा मसाला भनिन्छ नि हजुर, मरिच, इलायची, सुकमेल, दालचिनी, तेजपत्ता, अब यो यसरी हालिदिन्छु। त्यसपछि यसमाथि प्याज राखिदिने। प्याज राखौँ। यसरी यो इको फ्रेन्डली चुलोमा बाहिर आएर पकाउँदा रमाइलो पनि हुन्छ, गाउँघरको याद पनि आउँछ, आमाले अङ्गेठी बाल्दाको याद आउँछ, एउटा रिफ्रेस हुन्छ हजुर। अब यो बिरयानीमा हजुर मैले मसाला जुन मिक्सरमा पिनेको थिएँ त्यो मात्र हाल्छु। यसमा चाहिँ म बेसार चाहिँ हाल्दिनँ। जानु यो खटङ खटङ गर्छ नि बाबु, किन हलिँदो रहेछ यसको खुट्टा। यो चाहिँ म हजुर बाहिर आँगनमा पकाउँदैछु। कराही हेर्नुहोस् होला कत्रो ठुलो कराही छ। प्याज तार्दैछु।
कसले पकाउँदैछिन् भन्दाखेरि रुबी राणा शाहले। सो नबिर्सिनुहोस् होला हजुर, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। र यो इको फ्रेन्डली चुलो पनि मेड इन नेपाल हो। यसमा थोरै झारपात, कागत पत्र, यो कुटको कागत अनि थोरै दाउराले पनि बल्छ। यसमा यो रेगुलेटर पनि छ हजुरको, चर्को गर्ने अनि कम गर्ने। सो मजाको चुलो छ यो। अनलाइन के यस यहाँ एकजना ले मलाई नम्बर दिनुभएको थियो। एक्चुली यो चाहिँ मेरो मैले जर साहब, हाम्रो जोन्सन खड्का जर साहब होइबक्सिन्छ, उहाँले हामी 12 जिल्ला जाँदाखेरि हामीलाई उपहार स्वरूप भेट दिइबक्सेको हो। Thank you so much हजुर। के गर्दै बाबा?
अब काठ तयार गर्नु पऱ्यो नि, टुक्रा टाक्री काठहरू।
रमाइलो लाग्छ?
अनि वेस्टेजलाई सबै युज गर्न पायो।
हजुर,
वेस्टेज काठहरू थियो सबै।
त्यही त, वेस्टेज काठहरू पनि सदुपयोग गर्न पाइयो होइन।
अनि
यो ससाना टुक्रा काठहरू बाबु औँला बचाइसे, टुक्रा हालेर पनि मजाले आगो बल्छ। यो मेड इन नेपाल हो चुलो। यसको बारे भनिदिन्छु त राजा।
यो इको फ्रेन्डली हो।
हजुर
यसमा रेगुलेटरको सहयोगबाट बाल्न मिल्छ।
हजुर
यसमा चाहिँ कम धुवाँ आउँछ पर्सेन्टेजमा चाहिँ।
हजुर हजुर।
रेगुलेटर बढाइदिएपछि धुवाँ सबै जान्छ। अब यसमा
अनि बाल्दाखेरि यो गाह्रो हुँदैन?
अब अलिक सुरुमा बाल्दा अलिकति चुलो बाल्दा त अलिकति गाह्रो भइहाल्छ, त्यसपछि बलेपछि प्रब्लम छैन, मजाले बल्छ।
त्यही त, गाउँघरको याद आयो।
अनि
उहाँहरूले बाली बक्सिन्थ्यो पहिला होइन?
पहिले त घर घरमा यही त हो नि सबै दाउराको चुलो।
त्यही त, माटोको चुलो होइन।
अब देखाउ यहाँ अब बल्दैछ यहाँ आगो
ल तिमीले रेगुलेटर हाई गरेको हो?
हो, अहिले बल्यो। अब
बल्यो है। प्याज पनि लु कत्रो मजाले आगो बल्यो रहेछ त। हजुरलाई तिमी भने भनेर कम्प्लेन पनि आएको थियो कि राजा।
ए
अब श्रीमान श्रीमतीमा कहिले तिमी कहिले हजुर। मैले हजुरलाई तिमी भन्दा रिस उठ्छ? हँ
किन उठ्ने रिस?
रिस? मेरो बुढो है।
यी यस्ता बोर्डहरूबाट पनि बल्छ यो सबै, सबै प्लाइवुडको टुक्राहरू
हात चाहिँ जोगाएर हजुर। यो चुलो सुलो बाल्ने काम चाहिँ श्रीमानज्यूको होइन, पकाउने काम चाहिँ मेरो।
पकाउने।
र ठुलो कराई माझ्ने जिम्मा पनि यिनको। बलियो हात चाहियो नि त होइन। हेर्छ ल, अब धेरै बाल्दिछ है, के गरे यो डेन्जर पो भएछ त। नगर्छ न रेगुलेटर।
होइन, ठाउँको त्यो प्लाइवुड बोर्ड भनेको
ए डर लाग्छ नि बाबु,
के को डर पड्किने होइन चुलो साह्रो।
धेरै थप्न लागिसक्यो क्या हजुरले। Don't do that, हातले नगर्स्यो न।
बोर्ड बालिदिउँ भनेको
ए यो युज
एकैछिन बोर्ड भरिदिन्छु।
तर क्या राम्रो देखेको रहेछ न आगो
अनि आगो
है। हेर्नुहोस् होला हजुर, यो अब प्याजमाथि मैले चाहिँ मेरिनेट गरेको मासुहरू राखेँ। अब यसमा बेसार नराख्ने हजुर, नुन मात्र हाल्ने। अघि पनि नुन हालेको छ, धेरै नमक नराख्ने हजुर, नुन सल्ट।
लाइट
बाबा बत्ती बाल्दै त। अब म यो जुन स्पेसल बिरयानीको मसाला छ, मासु हेर्ने नि हजुर, अब यो भक्लक्क सबै नराख्ने, मासुमा पानी आउँदैछ। म लगभग यो 2 चम्चा, 3 चम्चा, 4 चम्चा, 5 चम्चा, 6 चम्चा जति हाल्छु।
लाइट पनि छ, रिङ लाइट।
यति मसालाले मलाई पुग्छ, किनभने पकाउँदा पकाउँदा त अब थाहा भइसक्यो नि हजुर, यो वेस्टेज जाँदैन। फेरि हजुरको अलिकता पछि मासुहरू छ भने अपरझट बिरयानी पकाउनु पऱ्यो भने यो मसला काम लाग्छ। यसलाई चाहिँ मजाले सिसाको बोतलमा राखेर फ्रिजमा राख्ने, अनि त्यो मसाला फेरि रियुज गर्न सकिन्छ। अब यसलाई एकदम मजाले पकाउने। अब यसमा सानो सानो बबल उठिसकेपछि अनि 1 किलोमा 1 चम्चा चिनी राख्ने भने यो 3 किलो मासु भयो, त्यसैले 3 चम्चा चिनी पनि म राख्छु, किनभने खुवा छैन, खुवाको साटो म चिनी राख्छु। अलि बिरयानी गुलियो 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 पनि हुनुपर्छ। अब म यो चिनी राख्छु। हेर्नुहोस् होला, चिनीको भाँडोबाट यो 1 चम्चा, यो 2 चम्चा, यो 3 चम्चा। अब खुवा भएको भए बेस्ट, मासु सबै भुटिसकेपछि खुवा राख्नुहुन्थ्यो। यो दही पनि आफसे आफ पकाउँदा पकाउँदा खुवा जस्तो भएर आउँछ। म्युजिक बजाऊ कान्छु, रमाइलो गरौँ। Thank you. अब हजुर यो दुध हजुर मैले तताएर अघि नै राखिसकेँ। अब लगभग म आधा कप जति दुध यो सानो कपमा खन्याउँदैछु। यो चाहिँ हजुरको यो बिरयानीको जुन चामल र मासु ओछ्याउनुभन्दा पहिले यो स्याफ्रन हालेको दुध चाहिँ ओछ्याउनु पर्छ तेजपातमाथि। सो अहिले स्याफ्रन मैले बजारमा खोजेँ हजुर, पाइनँ मैले, पसल पनि बन्द भइसकेको रहेछ। सो नो वरिज, मसँग यो येल्लो स्याफ्रनको यो कलर रहेको छ। अब यसमा म केही थोपा राख्छु, हेर्नुहोस् होला। अब अन्दाजी हजुरको कति थोपा राख्ने म हाल्छु कलरको लागि हजुर। दुई तिन थोपाभन्दा बेसी नै गएको छ, तर नो वरिज। अब यसलाई म ओभनमा एकछिन यसलाई 30 सेकेन्ड तताउँछु। यहीँ छ बाबा, 30 सेकेन्ड। यो ओभन पनि मैले 9-10 वर्ष अगाडि चाहिँ गिफ्ट पाएको थिएँ हजुर, यो इमेज च्यानलको केही कार्यक्रममा। Still it's working, touchwood, नबिग्रियोस्। 30 सेकेन्ड यो दुधमा जुन हामीले येल्लो कलर राखेका थियौँ, यो भित्र चाहिँ बोइल हुँदैछ। So carry on, stay tuned हजुर। मेरो रुबी राणा शाह युट्युबको च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् होला। यो प्रिमियम गुडरिक लङ ग्रेन राइस 9 कप जति मैले अघि नै 15 मिनट अगाडि मैले भिजाएको थिएँ। मेरो 7 केजीको राइस कुकर हजुर। मलाई चाहिँ एकदम यो भाँडाकुँडाको एकदम सोखिन छ हजुर। म आज यो डेक्चीमा होइन कि म राइस कुकरमा पकाउँछु। अब म यसमा पुरै शुद्ध घिउ, यो चाहिँ हाम्रो आफ्नै एकजना बहिनी इलाम घिउ, यो चाहिँ हजुरको यो खारेको घिउ हो। म 3 चम्चा यसमा पुरै लगाउँछु यो भाँडामा। हेर्नुहोस्, म यसरी लगाउँदैछु यो ब्रसले। लगभग यो बिरयानीमा चाहिँ म 3 चम्चा घिउ अथवा 4 चम्चा घिउ जति युज गर्छु। हेर्नुहोस् होला, सबै लगाएँ मैले। Thank you. बन्द गर्दैछु। भयो। यसमा चाहिँ लट्रमै तेजपत्ताहरू ओछ्याउँछु म। टन्नै। यहाँ देखाइछ न। किनभने अब यो डेक्चीमा राख्दाखेरि चाहिँ आगोको तापले पकाउनु पर्ने हुन्छ होइन, जसले गर्दा तल चाहिँ त्यो नडढोस् भनेर चाहिँ तेजपत्ता राख्ने हो। देखाइछ। अब यो मैले जुन अघि मैले जुन यो दुध भनेको थिएँ नि, यो हजुरको यो येल्लो स्याभरी कलरको स्याफ्रनको यसरी मैले राखेँ। सी भयो। अब मलाई चाहिँ चाहिन्छ मासु। अब हजुरले हेर्न सक्नुहुनेछ, मैले घिउ सबै लगाएँ, अनि त्यसपछि तेजपत्ता ओछ्याएँ, त्यसपछि यो स्याफ्रन येल्लो कलरको स्याभरीको दुधको पनि हालेँ। अब यसरी म तलको लेयरमा चाहिँ यो अब झाँझरले हाल्दाखेरि सबै चुहिन्छ। अब यसरी यो जुन पकाएको मासु छ, म यसरी ओछ्याउँदैछु फर्स्ट लेयरमा। It's very interesting. Of गर्दैछु, फेरि पुरा राखेको छु। अब हजुरको हेर्नुहोस् होला, यो सबै मैले मासु यसमा राख्दैछु मिलाएर।
अब यो दही जति हजुरको पाकेर खुवा जस्तो बनिसक्यो होइन, यो एक्स्ट्रा फ्याट्सहरू हामीले नराख्ने हजुर, किनभने बिरयानीमा मैले घिउ पनि हाल्नुपर्छ। अघि मैले 3 चम्चा भनेको थिएँ नि हजुरको, त्यो चाहिँ हजुरको चामल राखिसकेपछि म 3 चम्चा घिउ पनि राख्छु। सो मलाई यो चाहिँ मासुको फ्याट्स, यो खुवाको फ्याट्स मलाई चाहिँदैन, यो चाहिँ नचाहिने फ्याट्स भएको हुनाले म त्यसलाई चाहिँ युज गर्दिनँ। यसरी सबै निथार्ने, तर यो मसला सबै तान्ने हजुरको। मेरो ठुलो दाडु पन्यु थियो, यस्तो पात जस्तो, त्यो मिसप्लेस भइरहेछ, एकदमै सजिलो हुन्थ्यो। सबै भाँडा कुँडा मेरो श्रीमानले राखिबक्सिन्छ। चुलो, यो ठुलो ठुलो बर्तन पनि छ हजुरको, ठुलो ठुलो यो हजुरको यो हट के भन्छ, हट के भन्छ भाइ, हट डिस के भन्छ त्यसलाई, होइन, hot Case, hot case पनि छ, जुन बिरयानी पार्टी हुँदाखेरि बिरयानी पकाइसकेपछि तताइरहन त मिठो हुँदैन, हट केसमा राख्यो भने मजाले निकाल्दै रायतासँग खानुपर्छ अनि स्यालेडसँग खानुपर्छ।
Hot hot case, hot case, hot hot case.
देखाइछ तब ल अफ गरिदिन्छु। अब यो 9 माना 9 कप चामललाई म बिस्तारै, मैले यो पकाएकै छैन हजुर, यो हजुरको काँचै हो तर भिजाएको हो, मैले 15 मिनट अगाडि मैले भिजाएको थिएँ। यो मासु पकाउँदाखेरि बेसार युज गरेको छैन है हजुर, किन बेसार युज गर्दाखेरि पहेँलो हुन्छ। हामीले चाहिँ स्याफ्रोनको येल्लो कलर निकाल्नुपर्छ, बेसार लाउने बित्तिकै त्यो स्याफ्रोन कलर देख्दैन। अब स्याफ्रोन कलर पनि म फेरि राख्नेवाला छु, अफ गर्दैछु। अब यसमा मैले अघिको भने नि हजुर, मैले कुनै पनि त्यो जति तेल निथारेको थियो त्यो मैले युज गरिनँ। म यसमा लगभग फेरि अघि नै मैले भनेको थिएँ 3 चम्चा घिउ चाहिन्छ, यसरी मैले राखेँ। अब म हजुरलाई यो येल्लो कलरको यो स्याफ्रोनको कलर चाहिँ लगभग 1-1.5 टेबल स्पुन यसरी छर्केँ मैले। हो, the most important हजुरको यो चाहिँ हजुरको केवडा एसेन्स भनिन्छ, साबरीको हो। यो चाहिँ हजुरले बिग मार्ट जहाँ पनि पाउन सक्नुहुनेछ। यसको एसेन्स, यसको फ्लेभर नभइकन त्यो बिरयानी, हैदराबादी बिरयानी मलाई पनि देखाइछ न। यो जुन साबरीको जुन केवडा एसेन्स छ हजुरको, यो नभइकन चाहिँ यो बिरयानी पकाएको चाहिँ मजै आउँदैन। यसको बास्ना मगमग घरभरि, घर वरिपरिको छिमेकीहरूलाई पनि यसको बास्ना चाहिँ पुग्नुपर्छ। अब हजुरको यो 9 माना हो, लगभग 1 मानामा हजुरको चाहिँ 1 चम्चा हालिन्छ भने मैले 9 मानामा हजुरको 6 चम्चा जति हाल्नुपर्छ।
त्यो डिटेल
म लास्टमा हाल्छु, अफ गरिदिन्छु त। अब भुजा त पकाउनु पर्यो नि हजुर, यो त काँचो छ। अब यसमा हजुरले मजाले पानी हालिदिनुहोस् होला। मजाले भन्नाले एकदम गिलो होइन, किनभने पुलाउ जस्तो पकाउनु पर्यो। हजुरको चामलभन्दा यति हाफ इन्च जति मात्र हुनु पर्यो। बरु पानी कम भयो भने पछि थप्न सकिन्छ, चामल गिलो भयो भने चाहिँ फेरि क्याचक क्याचक हुन्छ। त्यसै पनि मासु तल मासुले पनि पानी छोड्छ। हेर्नुहोस्, मैले यति मात्र राखेको छु, हेर्दै जाने पकाउँदै जाने, किनभने यो त हजुरको डेक्चीमा पकाएको होइन। अब म हजुरलाई यसमा चाहिँ म मरिच पनि छर्किन्छु। मरिच चाहिँ यो मैले बिहान पिसेको थिएँ हजुरको, 1 र आधा जति म छर्किन्छु। मेरो सम्पट राख्ने ठाउँ तल छ। मेरो भान्सा चाहिँ पुरानो छ, मेरो 20 वर्ष पुरानो भान्सा हो। यो भयो। अब यो धनियाँको पात पनि छर्किन्छु। यो पनि मैले 1 महिना जति भयो चप गरेको धनियाँ। हेर्नुहोस्, राम्रो जतन गऱ्यो भने कहिले पनि कुहिँदैन। त्यसपछि ढन्टडाङ काजु, त्यसपछि
काजु त्यहाँ मलाई
अब यसमा मैले प्याज अघि फ्राई गरेको प्याज छ नि हजुरको अनियन, त्यो म अहिले राख्दिनँ, अब यसलाई बसाल्छु है। अब see the result. Wish me good luck, मेरो बिरयानी एकदम राम्रो होस्। यो प्लग जोडेको छ, सो खै त भयो। यो चार मुखे चुलो, यो पनि 25 वर्ष पुरानो भइसक्यो। जेठी छोरी होइन है, जेठी छोरी नजन्मिँदै। सो सामानहरू एकदमै जतन साथ राख्नुपर्छ, सबैले भन्छ।
सेको बनाएर देखाउँ।
हजुर?
पछि सेको बनाएर देखाउला नि त।
त्यही त। So stay tuned with me. के हुँदैछ हजुर? ओ, बाफियो मेरो मोबाइलको क्यामेरा पनि। वाह, छोपिराखौँ है हजुर। बास्ना त यति मिठो आएको छ हजुर। This is how we spend our Saturday time with family. Music बजिरह, हेर्नुहोस् होला। क्यान्डल नाइट डिनर, आज हामी चाहिँ बिरयानी खान्छौँ। हेर्नुहोस् होला। टन। हेर्नुहोस् होला। असम हजुर, यति राम्रो देखेको छ नि हजुर यो बिरयानीको कलर। तल तल चिकनको मासु पनि छ, See the colour. अब यसपछि म चाहिँ हजुरको यो जुन अनियन्सहरूको जुन त्यो फ्राई गरेको छ, यसमाथि म छर्किदिन्छु। See the magic. यस्तो मिठो फ्लेभरको बास्ना आउँदैछ। मैले अनियनको यो फ्राइड गरेको पनि छर्केँ। अब यसलाई म प्लेटमा हाल्छु अनि दही पनि हाल्छु। वेट, हेर्नुहोस् होला हजुर, बिरयानी मेरो तयार भइसक्यो। काजु पनि छ, यो अनियन फ्राई गरिएको पनि मैले मिसाइसकेँ। यो लेगको पार्ट छ कान्छु छोरीको लागि, जुजु धौ छ। अब उसले खान्छ र टेस्ट कस्तो भयो भनेर भन्छ। So hope you guys like my video. हजुरहरूले प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। Ruby Rana Shah, first Miss Nepal 1994. Thank you. So let's have candle night dinner. छोरीहरूले खाँदैछन् उतातिर। सो म पनि टेस्ट गरौँ। I'm sorry guys, तपाईँहरू यहाँ आएर खान सक्नुहुन्छ भने most welcome. This is awesome. मेरो जेम पनि कराउँदैछिन् जुजु धौ। बिरयानीको फेभरेट कम्बिनेसन भनेको रायता हुन्छ, तर मलाई चाहिँ यो जुजु धौ चाहिँ एकदमै मिठो लाग्छ। So I am tasting, it's really awesome. काजुको क्रिस्पी पनि आउँदैछ, प्याजको फ्लेभर पनि आउँदैछ र केवडा एसेन्सको त कुरै नगरौँ। It's really awesome. Thank you so much, and I will expect your beautiful comments. Namaste, Shubharatri. Bye bye.